यो व्यक्ति त तपाईँले चिन्नुहुन्छ नि। अब धरान एउटा उदाहरण बनिसक्यो। पहिला फेसनको सहर थियो, सबैभन्दा पहिला डिजाइन फेसनहरू आउने धरानमा थियो। किन भन्दाखेरि सबै छोराछोरीहरू युकेबाट आउँथ्यो डिजाइनको, त्यहाँबाट नयाँ डिजाइन फेसनहरू आउँथ्यो, त्यही भएर धरानमा युज गरिन्थ्यो भने अब हर्क साम्पाङले जलन्धर उदाहरण बनाइसकेको छ। हरेक चिज त्यहीँ नै प्रडक्ट गरेर हेर्नुहोस्, बेसा देख्नुभयो, साबुन देखिसक्नुभयो है, अब लाइब्रेरी देख्दै हुनुहुन्छ, हस्पिटल देख्दै हुनुहुन्छ, रोडहरू देख्नुभयो, छेउछेउमा रोडको छेउछेउमा खोर्सानीहरू रोपिदिएको छ, ती पनि आफैले खानुभयो। जङ्गलमा अम्बाहरू रोप्दैछ, आँपहरू रोप्दैछ, सुन्तलाहरू रोप्दैछ, चराचुरुङ्गीले खाओस्, बाँदरले खाओस् है, पाकिसकेपछि मान्छेले खाओस्, हाँगा नभाँचोस्। र वातावरण पनि कार्बन डाइअक्साइडलाई हटाएर अक्सिजनलाई चाहिँ युज गर्नुपर्छ भनेर रुख बिरुवा जताततै रोपिदिएको छ है। त्यही भएर अब श्रम पिता भनेर चिनिएको छ है। अब नेपाल कस्तो भन्दाखेरि धरान जस्तो होस् भन्ने उदाहरण भइसक्यो। रोड हेर्नु, चारकोसे झाडीको कस्तो बनाइदियो। त्यही भएर अब आउने चुनाव छ 84मा, 84मा हर्क साम्पाङ जस्तो व्यक्तिले सबैले चुन्नु होला। एक चोक्रा मासु 1 लिटर तेलमा डुब्नु भयो भने हामी घरको धुरी जस्तै यता न उता विदेशमा छौँ, यहाँको नागरिकता लिएर पासपोर्ट लिएर नेपालको भुल्नुपर्ने हुन्छ, फेरि पछि जानुपर्ने अवस्थामा चाहिने बाहिरको बाहिरै हुन्छ है, बुझ्नुभयो होला। त्यही भएर विचार पुऱ्याउनुहोस्। अब चाहिँ 84मा भोट चाहिँ राम्रोलाई दिउँ, हाम्रोलाई होइन।